भन्नुहुन्थ्यो।
तपाईँले किन उहाँलाई सौता लाउनु भएको कान्छी श्रीमती?
यो मान्छेको बानी के थियो भने यताउता बाहिर हिँड्दाखेरि अलिकति कहिले राम्रो उयसले नहेर्ने क्या,
अँ अँ
ए
खालि आँखा लाउने, त
अँ
आँखा लाउने रामधन लु सबै दर्शक वृन्दहरू हेर्नु, बुढाले स्याहारेर मोटाको ज्यान यस्तो हुन्छ।
त्यता गइस् फलानासँग सुतिस्। उसले राम्रोसँग स्वीकारेर राखेको भए उसलाई सुख शान्तिले नै पाल्ने हाम्रो सोच सल्लाह नै।
ल बलिदान ठिक छ, ओके हो, बलिदान छु मोटाएर होइन, फुट्न लागेको छु, फुट्न लागेको छु नि, कुरा सुन्दै रिस उठिहाल्छ त मैले के गरौँ
साले बोल्नु पनि नदिने, त्यही भएर चाहिँ नि त्यस्तो सल्लाह गर्दाखेरि अब नभन्ने, त्यसरी अब नहुने,
भनेकै थिएन। लुकी छिपी शारीरिक सम्बन्ध हिँड्थ्यो,
अँ
अब त्यस्तो कुरा राख्नै नदिने होइन।
लुकी छिपी शारीरिक सम्बन्ध हिँड्थ्यो।
अँ
अब अनि फेरि म माथि घरमा जाँदाखेरि अब छैन,
घरमै गएको छैन, घरमै गएको छैन, गएकै छैन।
कसरी चाहिँ गइनँ हौ होइन।
म नानीहरूसँग पुरा कन्ट्याक्ट गएकै छैन।
यसरी अब झुटो झुटो आरोप मात्रै उसकै मात्रै सही हुन्छ त सर?
त्यही लुकेर बसेको छ, त्यही केटीकैमा लुकेर बसेको छ। त्यो कुड्की
अब घरमा जाँदा मिलेर गरेर खाउँ न त भनेर भन्दाखेरि यो मान्छे अब भड्केर हिँड्ने
तपाईँहरू दुईजना यहाँ बसेर बोल त,
मिलेर गरेर खान्छु म,
होइन।
त्यो कुरा बोल त।
अब यसले बोल्नै त दिँदैन कि अब
गरेर खान्छु।
अनि
बोल्नु त
बोल्नु बोल्नु बोल्नु, म चुप लाग्छु।
होइन, यहाँ सुन्नु न, अनि तपाईँले
यता आउनु
होइन।
खुकुरीले काट्नु खेदाको होइन, हामीले चाहिँ तपाईँले अघि भन्नुभयो नि यो मिडियालाई किन लिएर आएको यताउता भनेर होइन, उहाँले के भन्नुभयो भने हामी त्यो मैले त्यहाँनिर जाँदाखेरि भोलि बा मलाई काट्ने हो कि मार्ने हो कि होइन, उसले कान्छी लिएर गएको छ अरे, गएको पत्ता लागेको छ ठाउँ होइन भनेर मेरो घर बिग्रियो, व्यवहार बिग्रियो, मेरो सानो सानो बच्चाहरू छ, त्यस्तो बच्चाहरूलाई बिजोग भयो।
त्यो पहिला आजभन्दा धेरै अगाडि 8-10 वर्ष होइन, यस्तो नि त। त्यसरी घर व्यवहार सम्झिने मान्छेले त एकछिन होइन 2-4 दिन आफैले पनि त अब हेरेर बच्चाहरू कुरेर कति मान्छेले बसिरहेछ नि त, उसले पनि त अब ल
अनि तपाईँले चाहिँ कान्छी लिएर हिँड्नु अनि ऊ चाहिँ कुरेर बस्नु तपाईँलाई।
होइन, बच्चा त हेर्छ त हौ मान्छेले।
म कुरेर बस्ने स्थिति हुनु पर्यो, मेरो हात यस्तो अपाङ्ग छ, त्यो सजिलो घर लुकेर के खाँदै बस्नु?
अनि मैले चुप एकछिन मलाई पनि बोल्नु दे
ल, तपाईँको सबै कुरा राख्नुहोस्, तपाईँको राख्नुहोस् ल
होइन।
राख्नु राख्नु न, तपाईँलाई
भाइ गयो।
अनि ल ठिकै छ, म अब त्यस्तै त्यस्तै अब बाध्यतै पऱ्यो म
चित्त नबुझेको श्रीमतीप्रति के?
अँ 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 अँ
होइन, ल्याउनु पर्ने बाध्यता परेर चाहिँ त्यहाँबाट उसलाई पनि मैले सोधेँ।
शारीरिक सम्बन्ध गरेपछि बाध्यता हुन्छ हो, शारीरिक सम्बन्ध गर्यो बाध्यता भयो।
अँ
सोद्धाखेरि उसले के भन्यो, ठिकै छ नि त अब त्यस्तो हो भने लिएर आउनु भनेर।
पछाडि हल्ला,
ए भने, ई भने,
तैँले भनेको हो कि होइन?
पछाडि अलि हल्ला भयो कि।
ई भने, मैले त्यो मैले बोलाएँ, किन बोलाएँ?
फोन गरी गरी तैँले बोलाएको हो कि होइन?
मेरो कमाल तिमीहरूलाई थाहा छैन, नाटक थियो, नाटक त्यो।
हो त्यस्तो त्यस्तो यो मान्छेले गरेर बोलायो हो, यसरी बुझ्नुभयो।
किन मैले त्यसो गरेँ? त्यसो नगरी तिमीहरू आउँछौ, चौकीमा आउँछौ।
अनि उसको त्यसो गरेर मलाई फसायो।
मैले चौकीमा ल्याउनु थियो, मैले चौकीमा ल्याउनु थियो।
साले बोल्नु दे मलाई पनि, बोली काट्छस् कि तेरो।
बोल्नु बोल्नु, मुख समातिएको छु।
त्यस पश्चात के के कारणले तपाईँले विवाह गर्नुभयो? सौता किन लाउनु भयो तपाईँको श्रीमतीलाई?
त्यहाँबाट
तिमी अलि नजिक आऊ यता अस्मी। अँ भन, तपाईँले किन उहाँलाई सौता लाउनु भएको कान्छी श्रीमती?
के भन्दै भन्नुहुन्थ्यो, यो मान्छेको बानी के थियो भने यताउता बाहिर हिँड्दाखेरि अलिकति कहिले राम्रो उयसले नहेर्ने क्या,
अँ अँ
ए
खालि आँखा लाउने, त
अँ
आँखा लाउने रामधन हो भगवान्, कहिले भनेको थिएँ, कहिले भनेको थिएँ, कहिले भनेको थिएँ?
त्यता गइस् फलानासँग सुतिस्, जहिले अब पहिलादेखि त्यस्तै थियो क्या बानी। अनि त्यहाँबाट मेरो पाला अनि अब जहिले पनि त्यस्तैमा झगडा हुने, जहिले पनि त्यस्तैमा किचकिच गर्ने, जे होस् त न।
आँखा लगाइबस्नेले विदेश पठाउँछ, काठमाडौँ पठाउँछ होइन, काठमाडौँ पठाउँछ, विदेश पठाउँछ।
आँखा लाउनुहुन्थ्यो उहाँले?
कहीँ घरबाट बाहिर निस्केपछि मलाई कहिले यो नगर्ने क्या।
ए भएको कुरा गर्नुपर्छ, नभएको कुरा बोल्नु।
तपाईँले पनि खुकुरीले काट्न खोज्नुभयो अरे नि उहाँलाई, होइन?
आज अब धेरै, आजभन्दा धेरै वर्ष त्यो अगाडि लगभग 7-8 वर्ष अगाडिको कुरा हो।
आँखा लगाउनेले विदेश पठाउँछ।
त्यो के भयो भने त्यो भोज थियो, त्यहाँ बुढी मान्छे मरेको भोज थियो।
अँ
भोजमा
त्यो बिचमा म एउटा भन्छु, रक्सी होइन, पर राईकालाको छोरी कल्पनासँग शारीरिक सम्बन्ध थिए भन्नु हो, शारीरिक सम्बन्ध थिए भन्नु।
रक्सी जाँड खाएको थिएँ। घरमा खोइ के भएर हो त्यसरी केटीसँग मात्रै त लाग्छस् भनेर भन्दाखेरि मैले के भनिस् अरे भनेर त्यहाँनिरबाट खुकुरीले काट्न खेदाएछु अरे।
नढाँट्नु है नढाँट्नु, सत्य सत्य कुरा बोल्नु क्यामेराको अगाडि बेइज्जत हुन्छ, इज्जत इज्जतले बोल्नुपर्छ।
तर त्यो मलाई त्यति होस पनि छैन त्यतिखेर, त्यो मद खाएको टाइममा हो त्यो, खासमा सत्य कुरा बोल्नुपर्दा चाहिँ मातेको टाइममा हो।
मातेको टाइममा तपाईँले त्यसो गर्नुभयो।
अहिले पनि माथि त गाउँको मान्छेहरूले लिएर सोद्धाखेरि हुन्छ यो त्यो दिन म मातेको थिएँ कि थिएन भनेर अझै पनि बुझ्दा हुन्छ
हो,
तपाईँले अहिले लानुभएको त्यो सौता चाहिँ नानीको आमा कि कन्ने हुनुहुन्छ?
तपाईँहरूले।
17 कन्या 6 चोटि पहिला गएको, म जवाब दिन्छु
नानीको आमै
अर्काकै श्रीमती लानुभयो?
त्यसको लागि। हो, गणेश लिम्बूको हो, म
उहाँको पनि बच्चा बच्ची कति हुनुहुन्छ?
एउटा हुनुहुन्छ,
एउटा हुनुहुन्छ, घरमै हुनुहुन्छ।
भन्छु त्यसको बारेमा, उसलाई किन सोध्नु, ढाँट्छ।
तपाईँको पनि बच्चा दुईवटा छ अरे नि, एउटा छोरा अनि अर्को पनि ठुलो छोरा छ अरे, होइन?
म सत्य सत्य बोल्छु।
छोरै छोरा हो,
पहिला जाँदै बुढाले
5 कति वर्षको छोरा छ जेठा?
16 वर्ष
फर्काउँदै ल्याउँदै राखेको अरे, कोल्की मरेको त्यो पहिला जानु
कान्छा चाहिँ
6 वर्ष।
हो, त्यही हो गणेशको जान।
किन छोड्नुभयो छोरा हुँदा हुँदै
छोडेको छैन नि, किन छोड्नु?
गणेशको जान पनि म अहिले बोल्नुहुन्छ भने म अहिले फोन लगाइदिन्छु।
अब मैले त भनेको अब एक त एउटा कुरो सुन्नु, अब यो अपाङ्ग पनि छ,
अँ
अपाङ्ग नि छ र माया गरेको त्यही हो सौदा हालेको।
अब यता र उता अब के अब गर्नु, खालि यता गएर आफै उता गएर आफै।
अँ
आफै आफै 7 महिनामा 3000 दियो, पैसा ल्यायो, त्यसले निर्वाह गर्नुपर्ने होइन।
त्यही भएर यसकै भलोको लागि पनि एक त मैले सोचेको पनि हो, दुईजना भएर कमाएर घरमा घर खर्चको चलाउन सकिन्छ भन्ने मेरो उसले राम्रोसँग स्वीकारेर राखेको भए उसलाई सुख शान्तिले नै पाल्ने हाम्रो सोच सल्लाह नै।
वर्ष दिनमा 5000 ल्याएर दियो, आँसु सोरी खाँदै बस्नुपर्ने। मैले टन्न खाएको छु मटाएर, हेर्नु त लु सबै दर्शक वृन्दहरू हेर्नु, बुढाले स्याहारेर मोटाको ज्यान यस्तो हुन्छ। ल बलिदान ठिक छ, ओके हो, बलिदान छु म टाएर होइन, फुट्न लागेको छु, फुट्न लागेको छु नि।
साले बोल्नु पनि नदिने।
कुरा सुन्दै रिस उठिहाल्छ त मैले के गर्नु?
त्यही भएर चाहिँ नि त्यस्तो त्यस्तो र बिहे गरियो सर।
म फुट्न आँटेको छु स्याहारेर है, होइन अपाङ्ग थिएँ, स्याहार्यो अनि फुट्न आँटेको छु।
भनेपछि तपाईँले चाहिँ तपाईँ जेठी श्रीमतीलाई अपाङ्गता हुनुहुन्छ अनि उहाँलाई
लु हेरिहाल्नु मेरो शरीर,
अनि जेठी
स्याहार सुसार पनि पुगोस् भनेर विवाह गर्नुभएको
सायद बिर्तामोड आउँदा म यस्तो पनि थिइनँ होला,
अब एकजनालाई
सल्लाह गर्नुभएको थियो कान्छीसँग त्यति बेला विवाह गर्दा?
कान्छीसँग त गरेको मैले, त्यही त अब त्यसरी अब गरे सल्लाह गर्दाखेरि अब
उहाँसँग ए जेठीसँग गर्नुभएको थियो?
भनेकै थिएन। लुकी छिपी शारीरिक सम्बन्ध हिँड्थ्यो, लुकी छिपी शारीरिक सम्बन्ध हिँड्थ्यो।
नभन्ने, त्यसरी अब नहुने, अब त्यस्तो कुरा राख्नै नदिने होइन। अब एक दुई दिन त होला, अब यसो म बाहिर गएर भने पनि उसलाई अब हेर्छु पाल्छु भन्ने थियो, अब मेरो सोच थियो।
हेरेर टन्न पैसा पठाइदिएर बच्चाहरू रुँदै मलाई पैसा माग्न आउँछ नि, मलाई पैसा माग्न आउँछ नानीहरू।
तर उसले अब ठ्याक्क अब उल्टो यसरी अब उल्टो चाल चालिदिएपछि
उल्टो चाल होइन नि त, तपाईँले त जस्तै कान्छी लिएर हिँडिसकेपछि मेरो श्रीमान कता गयो, बालबच्चाको आफ्नो भविष्यको लागि पनि उहाँले त खोज्दै खोज्दै आउनु भएको हो होइन।
मेरो दिदीलाई हिजो अस्ति 1500 र दिइहालेँ नानीको कपीको लागि, उसले टन्न दियो र सम्पूर्ण भएको छ बच्चाहरू, मलाई स्याहारेर फुट्नु आँटेको छु।
अब तपाईँले घरमै लिएर जानुहुन्थ्यो भने त्यहाँनिर बसेर कुरा गर्दाखेरि पनि एउटा कुरा हुन्थ्यो, मैले कान्छी ल्याएँ यो यो कारणले गर्दा ल्याएँ, अब मिलेर।
अनि ल्याउनु त कहाँ, अनि उनै अब घर भागेर हिँडेको होइन।
अब तपाईँ भागेर हिँड्नु भएको छ, तपाईँको दुई दुई छोराहरू छन्, एउटा 15 वर्षको एउटा 6
म
अनि कहाँ शरणार्थी घरमा
वर्षको।
त यहाँ खासमा त यहाँ काम गर्नुको लागि आएको के,
आउनु मिल्छ र? घर छ र आउँछ, शरणार्थी हो नि त नि, शरणार्थीको घर हुँदैन, घर भए घरमा आउँछ।
अनि काम गर्न आए पनि त तपाईँ त अब जे भए पनि छोराछोरी श्रीमतीसँग त सम्पर्कविहीन भएर आउनुभयो नि त,
अनि पाल्नको लागि त यसो घर खर्च गर्नको लागि त यसो कमाउनु त पऱ्यो नि त।
अनि तपाईँ किन घर
कमाउनु पर्यो
फुट्नु आँटिसकेँ म खाएर जेठी श्रीमतीलाई हेरेर।
नजानु भएको? घर त्यसरी तपाईँले श्रीमती पनि अपाङ्गता छ, उसले पनि सहयोग मिलोस्, हामी चाहिँ पाल्छौँ, कान्छी सौता लाए पनि म पाल्छु भन्ने तपाईँको चाहिँ राम्रो रहेछ कन्सेप्ट चाहिँ होइन। अनि उहाँलाई उहाँको घरमा तपाईँको घरमा किन नलानु भएको त भित्र्याउनु?
कि उहाँलाई पनि यहीँ ल्याउनु पर्थ्यो?
कहाँ घरमा
माथि तपाईँको घरमा दानाबारी किन नलानु भएको?
दानाबारी उसले त लगेकै छैन नि।
एकल फोन त गरेको छैन, लान्छ यस्तै
ए उसले त अब ल्याउनु अब त्यहाँ अब कुरा राख्नै कुरा टिक्नै नदिने, अब मैले नि कहाँ, त्यही भएर मैले एकछिन बाहिर हिँडेको हो।
उहाँले त्यहाँ ल्याउँदाखेरि टिक्नु नदिने भयो उहाँले?
भोलि गएर अब सँगै अब राख्ने, सँगै अब उसलाई पनि पाल्ने भन्ने चाहिँ मेरो ठुलो मेरो
कुरै टिक्नु नदिने। ठिक भन्नु, बाउ विवाह मुद्दा हाल्छ भनेर भागेको भन्नु नि, किन ढाँट्नु? मैले टिक्नु दिएन होइन।
अनि तपाईँहरू त्यो प्रहरी चौकीमा पनि हामी दाजुबहिनी हो भनेर तपाईँहरू त्यहाँबाट निस्किनु भयो अरे हो,
हो गएर हेर्दा हुन्छ, इलाकामा गएर
दाजुबहिनी होइन,
चेलीमाइती भनेर
हेर्दा हुन्छ,
चेलीमाइती होइन,
के भनेर
ढाँटोस् छेलोस्,
त्यस्तो भएन।
निक्लिनु भएको थियो?
म अहिले गएर सोध्न सक्छु, त्यो रेकर्ड ल्याउन सक्छु मेरो मोबाइलमा यो गरेर सारा ल्याउँछु म।
यस्तो यस्तो हो हामीहरू, यसरी यसरी हामी हो, यसरी हामी बिहे गर्नेवाला चाहिँ हो। तर हामीहरू
हामी चेलीमेटी, हामी चेलीमेटी भन्दै बसिरहेछ दुवैजना। ती एका प्रत्यक्ष सरले खिच्नु भएको छ, सर यो डिलेट नहान्नु, मलाई पछाडि प्रमाण चाहिन्छ भनेको छु मैले।
अब हामी आफू आफू गरी खाने भनेर चाहिँ हामी हिँडेको।
डिएसपीले खिच्नु भएको छ
अनि
आफू आफू भन्दाखेरि अब उयोसँगै म चाहिँ अब गरी खान्छु, ऊ अब उसकै गरी खान्छ भनेर चाहिँ हिँडेको
इलाकामै।
तपाईँले उहाँसँग गरी खानुभयो त?
होइन। अनि फेरि म माथि घरमा जाँदाखेरि अब छैन,
घरमै गएको छैन, घरमै गएको छैन, गएकै छैन।
कसरी चाहिँ गइनँ हौ होइन।
म नानीहरूसँग पुरा कन्ट्याक्ट गएकै छैन।
यसरी अब झुटो झुटो आरोप मात्रै उसकै मात्रै सही हुन्छ त सर।
त्यही लुकेर बसेको छ, त्यही केटीकैमा लुकेर बसेको छ। त्यो पुड्कीले लगेको हो नि त जिम्मा लिएर,
अब घरमा जाँदाखेरि अब छैन, माथि घरमा गएँ अब नानीहरू पनि अब
तपाईँ
त्यसकै घरमा
त्यतिखेर मेरो बुवा
घरमा पनि निस्किनु भयो, बिचमा घरमा निस्किनु भयो कान्छी लगेपछि?
कान्छी लगेर के को कान्छी त पछि ल्याएको नि त मैले त्यस पछाडि यो मान्छे र त्यसरी यहाँ बिर्तामोडमा त्यसरी हामी छुटेर नबोल्नु दिएन मलाई यहाँ।
एकचोटि राति आएको के पछि ल्याउँछ, त्यति बेलै गएको, त्यहीँबाट गएको। नढाँट्नु नढाँट्नु, गणेशलाई फोन गर,
एकछिनमा गणेशसँग एकछिनमा हामी कुरा गर्छौँ, अहिले एकछिनमा यो सकौँ छलफल। त्यहाँदेखि अनि त्यो प्रहरी चौकीबाट निक्लेर
अथवा
सबै थाहा छ उसलाई कहाँ कहाँ छन्।
त्यो तपाईँको कान्छीलाई तपाईँले लानुभयो,
त्यो गणेशले जम्मा एक
हजुर
कतातिर लानुभयो?
दिन मुष्ट गरेर राखेको छ।
कान्छी श्रीमतीलाई चाहिँ कता लानुभयो चौकीबाट तपाईँहरू छुटेपछि?
अहिले कहाँ छन् उसैले देखाएको, मलाई त्यहाँ छन् भनेर देखाएको।
त्यहाँबाट त कान्छी त उता अब बिर्तामोडतिरै थियो, म माथि गएँ।
सत्य बोल्नुपर्छ।
अनि
अनि म माथि जाँदाखेरि अब धेरै दिन यो मान्छे यो आएन,
के भयो, किन आएन ऊ चाहिँ?
खै कहाँ गयो के गर्यो, कन्ट्याक्ट फोनमा पनि अब कन्ट्याक्टै भएन,
तपाईँ घरै जानु भएन?
म गइनँ, उसको डरले गइनँ।
कहाँ गएन
अब त्यो चौकी लाएपछि मलाई काटेर मार्छ यसले, पहिल्यै मार्नु खोजेको, कतिचोटि मार्नु खोजेको।
हो त्यसो भन्छ। अनि त्यहाँबाट नि नआएपछि
म
त्यही भयो।
मैले बाध्यताले
योसँग गरेर खान सक्दिनँ, उसको घरमा गएर बस्नु त सक्दिनँ, म त बस्दिनँ उसको घरमा त, म त सक्दिनँ, अझै पनि सक्दिनँ उसको घरमा
अब लिएकै हो।
अब तपाईँको श्रीमानले कान्छी ल्याएको हो नै रहेछ, उहाँले भनिराख्नु भएको छ मैले ल्याएकै हो भनेर होइन।
गएर। ल्याएकै अरे, ल्याएकै।
अब के गर्नुहुन्छ तपाईँ? बाउबिहाको मुद्दा हाल्नुहुन्छ कि उहाँसँग डिभोर्स गरेर छुटेर आफै म गरी खान्छु, तिम्रो बच्चाहरू आफै स्याहार्नु आफै गर्नु भनेर बच्चाहरू जिम्मा दिनुहुन्छ कि के गर्नु?
म गर्नुपर्ने कुरा अब के गर्छु भने, अब सबैजना हुनुहुन्छ होइन, यत्रोजनाको बिचमा मैले माग गर्नु परेको छ। त्यो दुईटा बच्चालाई आमाको माया र पढाइमा कम नहोस्, त्यहाँ तलमाथि केही भयो भने म डिभोर्स पनि गर्दिनँ। त्यो नानीहरूको तलमाथि केही उयो भयो भने, पढ्न पाएनन् नानीहरूले, आमाको माया पाएनन् भने म जे पनि गर्नु सक्छु, अझै पनि मेरो ठाउँ बाँकी राखिदिनु तपाईँहरूले भन्न चाहन्छु। अनि त्यो हेर्नु पर्यो। र त्यहाँ जति मेरो नाममा छ त्यो अलिकति एक रोपनी जग्गा र त्यो घरबारी मेरो नाममा छ, त्यो कागज दिदी र दादाको हातमा मैले दिइसकेको छु होइन, त्यो दिइसकेको छु। उसले जुन दिन दिदी र दादाको पैसा थुपारिदिन्छ त्यो दिन तर 2,20,000 दादाकोबाट मैले काटिदिएँ उसलाई पैसा, कतार जान्छु भनेर।
त्यो चाहिँ के गर्नको लागि? ए विदेश जानको लागि।
त्यो पैसा ऊ त्यहाँनिर बिर्तामोडमा आयो, जगते ज्वाइँसँग आयो, म ड्राइभर सिक्छु भने एउटा केटीसँग शारीरिक सम्बन्ध हिँड्यो अरे, पछि मैले सुने होइन।
ऊ यसरी झुटो कुरा लाउँछ सर।
अनि कसरी मैले पत्तो लाएँ भन्दा त्यो ज्वाइँहरू चाहिँ छिट्टो आउँथेन, ऊ बसेर आउँथ्यो, मेरो गाडी छिट्टो, गाडी नै आएन भन्ने बहाना गर्थ्यो, कहिले त्यहाँ बसेर आउँथ्यो, कहिले के गर्थ्यो होइन।
यो यसरी झुटो कुराहरू यसरी आउँछन्। यो ए त्यतिखेर म कतार पुगेँ कि पुगिनँ? कतार गएँ कि गइनँ त्यतिखेर?
अनि त्यहाँबाट आधी पैसा त्यसै गरेर सिद्धायो।
एक महिनामा आएको हो कि होइन म?
अनि पछाडिबाट कसो र कसो गरेर बल्लैले ऊ र म सँगै आयौँ।
यस्तो झुटो झुटो आरोपहरू यसरी यो मान्छेको नियतै ठिक छैन क्या, खालि झुटो झुटो यस्तो आरोपहरू लाउँछ।
अनि त्यो जुन।